नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
हेलो साथीहरू, welcome back to my new video. आजको यो विषयवस्तु मार्फत भएर मैले साइन्सका जुन प्रुफ गरेर हुन्छ त्यो समीकरणलाई हामीले प्रुफ गर्ने, यदि त्यो समीकरण मान्य छ वा छैन भन्नेवाला चाहिँ यो गर्नेवाला छु। ओके, यो प्रश्न रहेको छ, अर्थात् मैले चाहिँ अब्जेक्टिभ क्वेसनमा जुन न्युमेरिकल सोध्नेछन् तिनी अब्जेक्टिभ क्वेसनलाई चाहिँ कसरी पत्ता लगाएर चाहिँ हामीले टिक लाउने होला त, कसरी हामीले सल्भ गऱ्यो भने चाहिँ हामीले मार्क्स आउँछ त, कसरी हामीले सही एन्सर पत्ता लगाउने त भन्ने चाहिँ त्यसको बारेमा भिडियो बनाउने छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र एकजना विद्यार्थीले मलाई कमेन्ट गर्नुभएको थियो, सर साइन्समा इम्पोर्टेन्ट क्वेसनहरू गराउनुहोस् भनेर है। त्यसको मैले टेन्सनै नगर्नुहोस् कि म जुन अहिले बिजी छु, म स्लाइड बनाएको छैन र त्यसै अहिले स्लाइड बनाएको छैन, म स्लाइड बनाउने छु छिटो। र सी आउँदाखेरिमा जब 19 गते इङ्ग्लिस छ, 18 गते चाहिँ मैले तपाईँले के गर्ने छु, इङ्ग्लिसको चाहिँ यस्तो यस्तो आउँछ, यस्तो यस्तो गर्ने, यसरी गऱ्यो भने चाहिँ नम्बर आउँछ, त्यस्तो बारे सिकाउने छु। 19 गते फेरि नेपाली, 20 गते म्याथ, यस्तो लगातारै सिकाउने जानेछु। इकोनोमिक्स जति सक्दो भ्यायो भने चाहिँ मैले त्यसरी गराउने प्रयास गरिरहेको छु, त्यस्तै सोच छ मैले त्यस्तै गराउने प्रयास लाइफमा चाहिँ त्यसरी गराउने सोच गरिरहेको छु भने तपाईँले यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला र च्यानलमा जोडिरहनु होला भने सबैजना साथीहरू चाहिँ हाम्रो च्यानलमा जोडिनु होला भने अब हामी सिधै 20 को पुगेका छौँ। हिजो अप्सनल म्याथमेटिक्समा मैले भिडियो हालिसकेको छु, अप्सनल म्याथको चाहिँ त्यो मैले भिडियो राखेको छु, त्यहाँ गएर हेर्नु होला त्यो भिडियो पनि, त्यो भिडियो पनि आइसकेको छ। आजको यो विषयवस्तु मात्र भए सुरुमा मैले यो प्रश्न राखेँ। अब यो प्रश्नलाई किन राखेँ भने सुरुमा मेन कुरो तपाईँले के गर्नुपर्ने हुन्छ, यो प्रुफ गर्दाखेरिमा यही नै निकाल्नु पर्छ। यो त एक्ज्याक्टली हामीलाई के भनेको छ भने यो त हामीले यही नै निकाल्नु पर्ने, हामीले यही नै निकाल्ने भनिसकेपछि यो नै प्रुफ गर्नुपर्ने हुन्छ। यो भनेको ओहमको नियम हुन्छ भने तपाईँले सुरुमा ओहमको नियम भनेको के हो र त्यो नियम लेख्नुपर्ने हुन्छ र त्यसपछि बल्ल चाहिँ यो प्रुफ गर्नुपर्ने हुन्छ। र ओहमको नियम भन्ने साइन यस्तो कस्तो हुन्छ त्यो लेखिहाल्नुहुन्छ तपाईँले है त। र अर्को कुरो भनेको यसमा भनेको हामीले सुरुमा के गर्नुपर्ने हुन्छ, आर बराबर भिआई। यति त हामीले एक्ज्याक्टली पढेको, यो आर बराबर भिआई र भी भनेको चाहिँ हाम्रो ई हो है, ई हो। अब क्युआई के यति बुझ्नु भयो। अब मेन कुरो सुरुमा यो भिआई लेखिसकेपछि अब फेरि के गर्नुपर्ने हुन्छ भन्दा ई अपन क्युआई गरेका छौँ। अब ई भनेको इनर्जी हो, इनर्जी भनेको के हो हाम्रो, यति बुझ्नुहोस् कि एफ डी हो, एफ इन्टु डी। क्यू भनेको के हाम्रो IT हो है, इन्टु I भएको छ। अब क्यू भनेको हामीले IT लेख्यौँ है। अब यो ई भनेको के लेख्यौँ, एफ इन्टु डी लेख्यौँ। अब फेरि क्यू भनेको IT लेख्यौँ, इन्टु I त छँदैछ अलरेडी। अब फेरि तपाईँ लेख्नुहोस् कि एम भनेको के हो, M into A into D हो। अपन गर्दा IT भनेको के हो हेर्नुहोस् त एकचोटि। IT भनेको के हो, आई भनेको ए हो, विद्युतको चाहिँ त्यो तपाईँले पहिलो पाठमा पढ्नु होला त्यो हो। ए छ, यो आईलाई दुईटा आई भएपछि यसलाई त हामीले ए भनेर पढेका छौँ, विद्युतको आधारभूत एकाइ भनेर पढेका छौँ, यस्तै त्यो हेरेका छौँ भने त्यसलाई हामीले ए स्क्वायर मानेका छौँ है, ए स्क्वायर गरेका छौँ। अब यो टी भनेको हामीले एस, टी भनेको जहिले पनि सेकेन्ड हुन्छ, त्यसलाई हामीले समय गरेका छौँ। यति गरिसकेपछि अब फेरि के गर्ने, एम भनेको त हाम्रो केजी हो, तपाईँलाई थाहा छ। अब इन्टु भनेको मिटर पर सेकेन्ड स्क्वायर हो। मिटर पर सेकेन्ड स्क्वायर भइसकेपछि सबैजनाले हेर त, मिटर पर सेकेन्ड स्क्वायर भइसकेपछि अब के गर्नुपर्ने हुन्छ हेर त एकचोटि। अब मिटर पर सेकेन्ड भएपछि डी भनेको के हो त एकचोटि, डी भनेको त हाम्रो मिटर हो, डीको के हो मिटर हो, अपन ए स्क्वायर एस यति लेखेको हेर त एकचोटि, हामीले यति लेखेको। अब केजी लेख्यौँ, पिण्डको एकाइ लेख्यौँ, एस एसरेसनको पर्नेको एकाइ लेख्यौँ र त्यसपछि हामीले डीको एकाइ लेख्यौँ र परे जस्ता तस्तै सार्यौँ। अब भनेको के गर्ने भने तपाईँले मेन कुरो हेर्नुहोस् है। अब तपाईँले केही नगर्नु पर्ने हुन्छ, जुन यो एस टू छ यो तल ल्याउनु होला। अब कसरी लेख्ने भनेपछि केजी भयो, एमएन गर्दा एम स्क्वायर हुने भयो, अपन ए स्क्वायर त हाम्रो यहाँ छँदैछ। यदि यो एस टू छ यहाँनिर हेर्नुहोस् है, यो S2 छ भने अब तल पनि हाम्रो एस छ भने यो हामीले कसरी लेख्ने, एस छ भने कसरी लेख्ने, S3 लेख्नुपर्ने हुन्छ। अपनमा S3 आयो। यो टूलाई यहाँ तल ल्याएर राखेको कि जस्तो हाम्रो के छ कि जस्तो माथि S2 छ भने तल हाम्रो यो एस छ भनिसकेपछि हामीले के गरेका छौँ, S3 गरेका छौँ है। यसरी नै गर्ने हो। यो गरिसकेपछि हाम्रो एक्ज्याक्टली कति आउँदैछ, S3 आउँदैछ। अब यसरी गरिसकेपछि अब यो के गर्नुपर्ने हुन्छ हेर्नुहोस् त। अब यो के गर्ने हेर्नुहोस् त एकचोटि। अब त्यसलाई हामीले के गर्नुपर्ने हुन्छ हेर्नुहोस् त। अब यसलाई के गर्ने त्यो हेर्नुहोस् एकचोटि। अब त्यसलाई के गर्ने एक्ज्याक्टली त्यो हेर्नुहोस् त एकचोटि। सबैजना साथीले हेर्नुहोस् त, सबैजनाले के गर्नुपर्ने हुन्छ एक्ज्याक्टली। अब यसमा केही पनि गर्नु पर्दैन कि यो केजी मिटर स्क्वायर त लेखिहालौँ। अब यसलाई माथि ल्याउँदाखेरिमा जस्तै तपाईँले वान अपन जस्तै ए लेख्यौँ भने ए लेख्दा के लेख्नुहुन्छ, वान माइनस वान लेख्नुहुन्छ। यसलाई पनि त्यही गर्ने, ए गर्दा माथि माइनस टू हुन्छ है। जब कि माथि ल्याउने छ हामी त यसरी लेख्ने भनेपछि एस माइनस थ्री हुने। अब यो अनुसार सिरियल बाई मिलाइहाल्यौँ। पहिला केजी छ, मिटर स्क्वायर छ, एस माइनस क्युब छ, ए माइनस टू छ भने एकचोटि माथि हेर त हामीलाई दिएको त हेर त, हेर त एकचोटि हाम्रो प्रुभ हुने भयो, प्रुभ हुन्छ त हेर त एकचोटि हेर त प्रुभ हुन्छ, हुन्छ भनेपछि हाम्रो के भयो, हेन्स प्रुभ है, हेन्स प्रुभ। यसरी सुरुमा तपाईँले बुझ्नु कि आर बराबर भिआई है, यति सम्झिनुहोस् कि ओहमको नियममा आर बराबर भिआई भन्ने सम्झिनु होला। र त्यसपछि भी भनेको ई हो र त्यसपछि आई भनेको क्यू इन्टु I हो भने यति सम्झिनु भयो। अब फेरि यो हो कि भी भनेको के हो, क्यू अपन I हो, क्यू अपन ई अपन क्यू हो भने इन्टु I त यहाँ छँदैछ भने अब ई भनेको एफ इन्टु डी हो। एफ इन्टु डी भइसकेपछि अपनमा के छ, क्यू भनेको हाम्रो IT हो, इन्टु I गरेर लेखेका छौँ भने अब फेरि एम भनेको के हो, एमए हो, एम इन्टु ए हो, डी त हाम्रो छँदैछ। र तल भने के लेखेका छौँ, यो आई दुईटा छ भने ए स्क्वायर भयो र टी भनेको सेकेन्ड लेख्यौँ। अब एम को एकाइ के हुन्छ, केजी भयो, एक्सेलरेसनको एकाइ के हुन्छ, मिटर पर सेकेन्ड स्क्वायर हुन्छ, त्यही लेख्नु, इन्टु एम छ, डी को एकाइ एम हुने मिटर हुने भयो। तल हाम्रो ए स्क्वायर एस छँदैछ। अब यो लेखिसकेपछि अब हामीले यो एस स्क्वायर छ, यो एसलाई यो तल ल्याएर एस क्युब गरेका छौँ भने अनि यति गरिसकेपछि अब यसलाई माथि ल्याउनुको लागि यो माइनस टू हुन्छ। यसलाई हामीले यहाँ माथि ल्याएर यहाँ राख्यौँ, जस्ट अङ्कको अगाडि माइनस हुन्छ भनेपछि यसरी हामीले प्रुभ हुन्छ है। यसरी नै हामीले गर्ने हो, तपाईँले यसरी नै बुझ्न सक्नुहुन्छ। यो चाहिँ उनीहरू राख्छ, एकचोटि हेर्नुहोस् त, सबैजना साथीले यही गर्नु होला। भिडियोलाई पोज गरेर साटेर हेर्न पनि सक्नुहुन्छ, इम्पोर्टेन्ट यस्तो आउनु पनि सक्छ, प्रायः यस्तो सोध्न पनि सक्छ है त। अब अर्को नै दियो हामीलाई, अर्को के दिएको छ हेरौँ है त। पोटेन्सियल इनर्जी बराबर एमजिएच, यो अलग पनि दिन सक्छ। पोटेन्सियल इनर्जी एमजिएच भनेर दियो। अब पोटेन्सियल इनर्जीलाई हामीले एलएचएस मानौँ। पोटेन्सियल इनर्जी भनेको के हो भने यो भनेको पीएलएचएस पिई। अब पिई भनेको के हो, एफटी हो। यतिको पोटेन्सियल इनर्जी हाम्रो एफटी हो भनेपछि अब एम भनेको, एफ भनेको एम इन्टु ए हो, इन्टु डी भनेको एम हो भने अब एम भनेको केजी हो, ए भनेको मिटर पर सेकेन्ड हो, इन्टु एम हो। अब फेरि केजी त लेखिहाल्यौँ, मिटर स्क्वायर त छँदैछ, मिटर मिटर के हुने भयो, मिटर स्क्वायर हुने भयो, अपन सेकेन्ड स्क्वायर हुने भयो। अब kg meter square S minus two हुने भयो। यति हेर्नु त, एलएचएसमा हामीले यति निकालेका छौँ। अब यति निकालिसकेपछि एक्ज्याक्टली त यस्तो राखे पनि हुन्छ है, यो स्टेप राखे पनि हुन्छ र यो गरे पनि हुन्छ है, यो राखे पनि हुन्छ, यो गरे पनि हुन्छ। अर्को आरएचएसमा पनि हामीले गर्न भनेको छ। आरएचएसमा हामीलाई दिएको छ कि एमजिएच भनेर दिएको छ। एमजिएच भनेर दिइसकेपछि अब यो के हुन्छ एकचोटि हेर्नुहोस् त। एम भनेको त अलरेडी हामीलाई केजी त छँदैछ, हेर्नुहोस् त। एम अर्थात् भी भन्नु र ए भन्नु त एउटै हो। गुरुत्व आकर्षण बल भनेको के हो, मिटर पर सेकेन्ड स्क्वायर भयो। अब एच भनेको के, हाइट भनेको मिटर त भइहाल्यो, हाम्रो मिटर भयो है। अब फेरि केजी त लेखिसक्यौँ भने मिटर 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 स्क्वायर भयो, अपन सेकेन्ड स्क्वायर हुन्छ। अब यसलाई पनि kg meter square S minus two गरिदिउँ, यहाँको जस्तो लेख्यौँ। अब एस माइनस टू गरेपछि एक्ज्याक्टली हेर्नुहोस् त, एलएचएस आरएचएसमा सेम आयो।
एलएचएस आरएचएस सानो भने एकचोटि हेर्नुहोस् त, यो के भयो? हाम्रो प्रुफ भयो। यो चाहिँ के रहेछ? समीकरण मान्य रहेछ। यो चाहिँ समीकरण मान्य रहेछ। पोटेन्सियल इनर्जी बराबर देयरफोर पिई बराबर एनजिएच। अब यो समीकरण एकरूपता छ, समीकरणको एकरूपता छ भन्ने। यदि बराबर आएको छैन, यहाँ बराबर आएको छैन भने एकरूपता छैन भन्ने लेख्ने। यदि बराबर आएको छ भने चाहिँ के लेख्ने? बराबर यसले लेख्ने, बराबर आएको छ भन्ने। यदि बराबर छैन भने चाहिँ बराबर छैन भन्ने लेख्दा पनि हुन्छ। यति भयो। यहाँ हामीले यति नै गर्छ, प्रमाणित हुन्छ, यसरी नै प्रुफ भइहाल्छ। अर्को कुरा हुन्छ, म सर्लक्क यहाँ एकचोटि म स्क्रिनमा पनि राखिदिन्छु, त्यो म एकचोटि सर्लक्क यहाँ भनिदिन्छु। मैले लेखेको एक्ज्याक्टली यहाँ एकचोटि म भनिदिन्छु, स्क्रिनमा पनि लेखेर राखिदिन्छु। सिग्नल भनेको के हो है? तपाईँले सिग्नल भनेको के हो? सिग्नल एक प्रकारको विद्युतीय चुम्बक वा के हो अर्को विद्युतीय चुम्बक वा विद्युतीय सर्किट हो है। यसबाट एउटा उपकरण वा नेटवर्कबाट अर्को डेटा अथवा डाटा वा जानकारी लैजाने प्रयोग गरिन्छ भने त्यसलाई के भनिन्छ? सिग्नल भनिन्छ। जबकि यी सिग्नल भनेको एक प्रकारको विद्युतीय चुम्बक वा विद्युतीय सर्किट हो भने त्यसले एक ठाउँ यसबाट एउटा उपकरण वा नेटवर्कबाट अर्को डेटा अर्थात् डाटालाई वा जानकारीलाई लैजाने प्रयोग गरिन्छ भने त्यसलाई हामीले सिग्नल भनिन्छ। सिग्नल दुई प्रकारका हुन्छ। एउटा डिजिटल सिग्नल भनिन्छ, तपाईँले पढ्नुभएको सूचना तथा सञ्चार प्रविधि। एउटा डिजिटल सिग्नल हुनु, अर्को के हुने भन्नुहोस् त? अर्को एनालग, एउटा एनालग डिजिटल सिग्नलका प्रकार हुने भयो। अब डिजिटलको मैले थोरै डेफिनेसन लेखेको छु। समयसँगै खण्ड खण्ड रूपमा परिवर्तन भइरहने भौतिक परिमाणको विद्युतीय सिग्नललाई के भनिन्छ? विद्युतीय सिग्नल भनिन्छ। जस्तै युट्युबमा भएका सङ्गीत फाइलहरू हुन्छन्, त्यो युट्युबमा भएका सङ्गीत फाइलहरू हुन्छन्, त्यो सङ्गीत फाइलहरूमा के रहेछन्? डिजिटल सिग्नल रहेछ। यति बुझिन्छ। अब एनालग कम्युनिकेसन भनेको के हो त? यस्तो परे हामीले एक नम्बरमा सोध्न सक्छ, टिक पाउँदैन, एक नम्बरमा सोध्न सक्छ। एनालग कम्युनिकेसन भनेको के हो? डिजिटल कम्युनिकेसन भनेको के हो? एनालग कम्युनिकेसन भनेको के हो? डिजिटल कम्युनिकेसन भनेको के हो त? अब एनालग कम्युनिकेसन भनेको के हो एक्ज्याक्टली हेरौँ है त। एनालग कम्युनिकेसनले ट्रान्समिटरबाट रिसिभरमा एनालग सिग्नलको सहायताले हावा प्रसारण गर्छ भने त्यसलाई नै एनालग कम्युनिकेसन भन्ने गरिन्छ है त। एनालग कम्युनिकेसन भन्ने गरिन्छ। के के भन्ने रहेछ? एनालग कम्युनिकेसन ले ट्रान्समिटरबाट रिसिभर एनालग सिग्नलका सहायताले हावा प्रसारण गर्छ भने त्यसलाई नै के भन्ने गर्छ? एनालग कम्युनिकेसन भन्ने। अब डिजिटल कम्युनिकेसन भनेको चाहिँ के हो त? अब डिजिटल कम्युनिकेसन भनेको चाहिँ के हो त त्यसो बुझ्नलाई भने डिजिटल कम्युनिकेसन भनेको ट्रान्समिटरको डिजिटल कम्युनिकेसनले डाटा ट्रान्सफर्मर गर्दा सबैभन्दा पहिलो एनालग सिग्नललाई डिजिटल सिग्नललाई एनालग सिग्नलमा रूपान्तरण गर्छ भने त्यसलाई नै डिजिटल भनिन्छ। पहिलो एनालग सिग्नललाई डिजिटल सिग्नलमा एनालग सिग्नलमा परावर्तन रूपान्तरण गर्छ भने त्यसलाई नै डिजिटल सिग्नल भनेर नै हामीले भन्ने गरिन्छ है त। अब सिग्नलको स्रोत थोरै यहाँ डेफिनेसन राखिदिएको छु। सिग्नलको स्रोत भनेको के हो त अब है? सिग्नल उत्पादन गर्ने उपकरणलाई नै सिग्नलको स्रोत भनेर भन्ने गरिन्छ। अब यहाँ थोरै यो भन्दा बाहेक थोरै दिमागमा आयो कि यहाँ D4 P भनेर दियो, 1 अपन एफ भने यस्तो दियो भने पी बराबर यो दियो भने कसरी गर्न सकिन्छ भने वान त हाम्रो अझै छ भने एम भनेको के हो? मिटर हो भने अब यो वान बाई एम भनेको एम माइनस वान हो भनेर यसरी गर्न सकिन्छ। यस्तो प्राय अब्जेक्टिभ क्वेसनमा सोध्न सक्छ है त। त्यसरी गर्न सकिन्छ। यो यस्तो आउने यसरी गर्न सकिहालिन्छ। अब म नेक्स्ट गर्न चाहन्छु, एउटा क्वेसन लेख्छु, त्यो क्वेसनलाई एकचोटि हेरौँ है त। त्यो क्वेसन हामीलाई जुन अब्जेक्टिभ क्वेसनमा सोध्न सक्छ, अब्जेक्टिभ क्वेसनमा हामीले सोध्न सक्छ, त्यो क्वेसन हेरौँ है त। त्यो क्वेसन के रहेको छ? पहिलो नम्बरमा हेरौँ, पृथ्वीमा 50 केजी बोक्न सक्ने व्यक्तिले है चन्द्रमा कति बोक्न सक्छ?
यो हाम्रो अब्जेक्टिभ क्वेसनमा सोधेको प्रश्न, अर्थात् तल पनि दियो हाम्रो पृथ्वीको सतहमा नाइनको सरी जी हो, जी को मान 9.8 सबैलाई थाहा छ, मिटर पर सेकेन्ड स्क्वायर, यति त थाहा छ। र चन्द्रमाको सतहको जी को मान कति होला? जी को मान पृथ्वीको भन्दा 6 गुणा कम छ भने नम्बर 1 मा दियो, नम्बर ए मा दियो 200.6 केजी, बी मा दियो सिडी, बी मा दियो हामीले कति दियो? बी मा एक्ज्याक्टली 300.6 केजी भयो एक्ज्याक्टली। अब हेर्नुहोस् 3मा 4, सीमा 400 डिग्री 6 केजी र अर्को 500.6 केजी दियो। यदि एबिसी दिइसकेपछि अब यो अब्जेक्टिभ क्वेसनमा कसरी गर्ने तपाईँ एकदम नझुक्किनु होला। हाम्रो एन्सर बी हुन्छ, एक्ज्याक्टली हाम्रो एन्सर बी हुन्छ, हाम्रो एन्सर एक्ज्याक्टली बी हुन्छ। हेर्नुहोस् त एक्ज्याक्टली बी भयो। अब यो बी भइसकेपछि एक्ज्याक्टली हेर्नुहोस् त, अब यो बी भएपछि अब एक्ज्याक्ट क्वेसन हेर्नुहोस् त, यो गर्दा कसरी गर्ने त भने सुरुमा हाम्रो एम त दिइसकेको छ, 50 केजी दिएको छ भने अब जिई भन्छु म यसलाई, जिई 9.8 त हामीले दिएको छ, 9.8 मिटर पर सेकेन्ड स्क्वायर त हामीलाई दिएको छ। अब यो दिइसकेपछि अब जिएम भन्छु अर्कोलाई, 6 times less than earth GM बराबर GE upon 6, 6 time less than earth GM बराबर GE upon 6 भनेर लेखेको छ। यति लेखेको, यति लेखेको, यति लेखेपछि अब के गर्नुपर्ने हुन्छ हेर्नुहोस् त एक्ज्याक्टली। अब एफ बराबर एमए इन्टु जिई गर्नुहोस् है। हाम्रो एमए 50 दिएको छ इन्टु जिई, जी हामीलाई कति दिएको छ? 9.8 छ, जी त 9.8 छ। 9.8 भएपछि अब यो गुणन गर्दा कति हुन्छ त्यो हेर्नुहोस् त, 490 चाहिँ हाम्रो के हुँदैछ, 490 यो एफ आयो। यति त हाम्रो अब्जेक्टिभ क्वेसन त एबिसिडीमा त दिएको छैन, अब्जेक्टिभ क्वेसनमा एबिसिडीमा नदिएछ। अब के हुन्छ त हेर्नुहोस् है, अब्जेक्टिभ क्वेसनमा हाम्रो दिएको छ। अब फेरि के भनेको छ, एनएम निकाल्न भनेको छ। यदि 6 गुणा कम छ भने, 6 गुणा कम छ भने त्यो के निकाल्ने? जस्तै म यहाँ गर्छु एनएम निकाल्ने। अब यो भनेको के हो, एफ एम जिएम है, जिएम गरिसकेपछि अब एफ भनेको त एमई इन्टु जिई गरेको छु है, अपन जिएम यति गरेको है। अब यति गरिसकेपछि एमई त हामीले निकाल्ने हो है, जी पनि दिएको छ र तल पनि दिएको छ भने यो के रहेछ, एमई भयो इन्टु जी हामीलाई दिएको छ, जी भन्ने कहाँ छ, जी भन्ने कहाँ छ हेर्नुहोस् त 9.8 छ, भन्नुहोस् जी भन्ने के छ, 9.8 छ, 9.8 छ भन्नुहोस् त। एक्ज्याक्टली अहिले हामीले जी पनि केही पनि नराखौँ अपन यो जिएम छ। अब यो जिएम भइसकेपछि जिएम भनेको के भनेको छ हामीले यो 6 टाइम अप भनेपछि जिई अपन 6 मानेका छौँ। यति हेर्नुहोस् त 6 मानेका छौँ है। अब यहाँ नि, अब यहाँ भन्नु होला कि यो र तलमा छ भने क्यान्सल आउट हुन्छ। अब यो भनेपछि एमई इन्टु यो माथि गयो भने चाहिँ के हुन्छ, जस्तै यो उल्टो भनेपछि के हुन्छ, यो यहाँ हुन्छ, यस्तो हुन्छ कि यो 6 यहाँ आउनुभयो र जे यहाँ आउनुभयो भनेपछि यो र क्यान्सल आउट हुन्छ। जसरी यो 6 यहाँ आउनुभयो भनेपछि अब तपाईँले एमई कति निकाल्नु भएको छ त्यो हेर्नुहोस् एकचोटि। एमई हाम्रो त 50 अलरेडी दिएको छ भने 50 त हाम्रो दिएको छ, इन्टु 6 छ भने हाम्रो 300। अब सर भन्नुलाई 300 आयो, हाम्रो त अप्सन त 0.6 0.6 छ भने तपाईँले यही नै टिक लाउँदा तपाईँहरूको नम्बर कहीँ पनि जाँदैन, यसैले टिक लगायो भने एक नम्बर पाक्यो है। यसरी जस्तै 500 आएको थियो भने यहाँ टिक लाउँथ्यौँ, यदि 500 आएको छैन भने यहाँ रङ हुन्छ, तपाईँले एक्ज्याक्टली यो टिक लाउनु भयो भने चाहिँ हामीले यो रङ हुने भयो। यसरी हिसाब गरेर चाहिँ हामीले गरेका छौँ। त्यसरी गरेर चाहिँ यो चाहिँ एक्ज्याक्टली बी चाहिँ हामीले एन्सर आउँछ। यसरी एक नम्बर चाहिँ पाउनु हुने भयो। यो त भयो सजिलो तरिका। सुरुमा के गरेको, एन त दियो, जी पनि दियो, जिएन 6 टाइम अब लेस देन अर जी भनेर यसरी लेखेका छौँ, जी अपन 6 लेख्यौँ। यो गर्दाखेरि पहिला हामीले एफ निकाल्ने यति, त्यसमाथि एम एम एन माने, मैले एम एन माने भने चाहिँ यो गरेँ एफ एन, यो गरेँ। अब एफ भनेको त यो लेख्यौँ, यो भेल्यु राखेन माथि, र किनकि हामीले यो त काट्न थियो, यसको त भेल्यु छ हाम्रो, यो त काट्न थियो, त्यही भएर काट्यौँ। र यसलाई उल्टाइदिएर 6 माथि गयो, जी तल आयो भनेपछि यो सेम तरिका यो काट्यो यानि र यानीको पहिला हामीले त्यो 50 चाहिँ यो गरेका छौँ, यो राख्यौँ 300 आयो। यसरी टिक लाउन सक्नुहुनेछ है त। यस्तो आएर सजिलो गर्न सक्नुहुने भयो है त। अर्को छ हाम्रो नेक्स्ट अब्जेक्टिभ क्वेसनहरू है त। म लाइभमा पनि लिएर आउनेछु साइन्सको भिडियो, सबैजना साथीहरू जोइन हुनु होला। साइन्सको म लाइभमा पनि मोडल क्वेसन सेट सल्भ गर्नेछु है त। सँगाईको चित्रमा देखाइएको लेन्स अगाडिको वस्तु एक्स why को बन्ने आकृतिको विशेषता छुट्याउनुहोस्। छुट्याउनुहोस् भनेको छ। नम्बर ए पहिला त चित्र बनाऊ। चित्र बनाऊ राम्रोसँग। चित्र बनाऊ है, चित्र बनाऊ। वस्तु बन्ने आकृतिको विशेषता छुट्याउनुहोस् भनेको छ। अब यहाँ एफ छ भने यो 2F। अब यहाँ हेर्नुहोस् त एकचोटि, आईमा दिएको छ अवास्तविक, अवास्तविक सुल्टो र वस्तुभन्दा ठुलो। दुईमा छ वास्तविक, वास्तविक सुल्टो र वस्तुभन्दा ठुलो। तिनमा छ अवास्तविक, अवास्तविक उल्टो, उल्टो र वस्तुभन्दा सानो। चारमा छ वास्तविक उल्टो र वस्तुभन्दा ठुलो। यति बुझ्नुहुन्छ। यो त हाम्रो अब्जेक्टिभ क्वेसन आउने के भन्ने, लेन्सको चित्र आउने के भन्ने, सबैजनाले त्यहाँ हेर्नुहोस् त, हेर्नुहोस् त, सबैजनाले त्यहाँ हेर्नुहोस् त, हेर्नुभयो सबैजनाले हेर्नुहोस् त। अब के हेर्ने हेर्नुहोस् है, त्यसमा के गर्नुपर्ने हुन्छ हेर्नुहोस् है। यसमा एफ ई पनि दियो, ए एफ ई दियो भने यो उल्टो भयो। यहाँबाट माथि यहाँ सिधै काट्यो भने यहाँ तल आउने भयो भने अर्को यहाँबाट काटेर यहाँ, यानि यहाँ त सिधै काट्यो भने यहाँ आउने भयो। यो काट्दा कस्तो आकृति बन्छ र तपाईँले एकचोटि तपाईँको टिचरले पढाइसक्नुभयो होला, कस्तो बन्छ भन्नुहोस् त एकचोटि, कस्तो बन्छ, कस्तो बन्छ भन्नुहोस् त। यदि चित्रको वस्तु एक्सवाईको लेन्स 2F मा है, चलो म कारण पनि लेखिदिन्छु एकचोटि, म भनिदिन्छु सरलक्क हेर्नु है। चित्रमा वस्तु एक्सवाईको लेन्स छ, एक्सवाईको लेन्स छ भने त्यसमा एफ र 2F को बिचमा राखिएको छ, एफ 2F र एफ को बिचमा राखिएको छ भने यो चाहिँ के, यिनी दुईटाको बिचमा राखिएको छ। यिनी दुईटाको बिचमा राखिसकेपछि यदि वास्तविक भनेको किरणहरू वास्तवमै एक ठाउँमा काटिन्छन् है, यदि वास्तव भने किरणहरू वास्तवमै एक ठाउँमा काटिन्छन् भने उल्टो भनेको के हो भने आकृतिको मुख्य अक्षभन्दा तल, आकृतिको के हो, जब आकृतिको दियो त्यो आकृतिको मुख्य अक्षभन्दा चाहिँ के हुने भयो, तल हुन्छ नि, त्यसलाई उल्टो भन्ने। वस्तुभन्दा ठुलो, वस्तुभन्दा ठुलो भनेको के हो, आकृतिको साइज वस्तुको भन्दा ठुलो हुन्छ भने त्यो चाहिँ वस्तुको भन्दा ठुलो भयो। अब चाहिँ एक्ज्याक्टली कुन भयो त एन्सर हेर्नुहोस् त। एक्ज्याक्टली हाम्रो के हुने भयो? वस्तु उल्टो र वस्तु भन्दा ठुलो भयो, किनकि यो त ठुलो हुन्छ, यो बिचमा छ भने यो चित्र आउने बित्तिकै हामीले तपाईँले वस्तुको उल्टो र वस्तुभन्दा ठुलो भन्ने सम्झिनु होला। एक्ज्याक्टली यो यहाँ जाने भयो, यसो तपाईँले बुझिहाल्नुहुन्छ। यो तपाईँले चित्र त बनाइसक्नु होला, यो तपाईँहरूको चित्र बनाउन नै आउँछ, अब्जेक्टिभ क्वेसनमा नै आएको छ, यसरी गर्न सक्नुहुनेछ है त। अब हाम्रो अर्को प्रश्न रहेको छ कि अर्को प्रश्न रहेको छ, अब मैले यस इम्पोर्टेन्ट क्वेसन लिएर आएको छु र लाइभमा पनि म लिएर आउनेछु, त्यसमा लाइभमा जोइन हुनुहोला। सबैजना साथीले च्यानललाई सब्सक्राइब गर्नुहोला। छिटो पोइन्ट के पनि कुरा गर्नेछौँ है त। अब यहाँ हेर्नुहोस् है त, तलको मध्ये कुन चाहिँ दोहोरो विस्थापन प्रतिक्रिया हो त? Number 1, x plus y z, x y plus z। Number 2, x plus y plus x y। 3, अब हाम्रो x y z plus x plus y plus z, x y plus AB, XB plus AY। हाम्रो यस्तो छ। अब यो मध्ये दोहोरो विस्थापन कुन होला त? यो मध्ये हाम्रो दोहोरो विस्थापन कुन होला त्यो चिन्नुपर्ने हुन्छ। तलका मध्ये कुन चाहिँ दोहोरो विस्थापन हो त? यसमा तपाईँले केही पनि नझुक्किनु। दोहोरो विस्थापन भनेको के हो भने हामी त यहाँ दियो, यो एक्स छ, यो एक्स छ, यहाँ वाइ छ, वाइ छ, यहाँ जेड छ भने यहाँ चाहिँ के भने अब दोहोरो विस्थापन यहाँ हेर्नुहोस् त एकचोटि, यो एक्स छ, एक्स छ, वाइ छ, वाइ छ, ए छ, ए छ, बी छ भने यो के भयो? दोहोरो विस्थापन भयो कि है। दुवैतिर आयो नि त, एबी पनि दुवैतिर आयो, दुवैतिर एक्स why पनि आयो, त्यसरी आएको दोहोरो विस्थापन भनिन्छ भने यो चाहिँ एक्स प्लस why र एक्स आयो। यो पछाडि यो त दोहोरो विस्थापन हुने भएन। यो एक्स आयो plus x plus y, y plus जेडमा आयो, यो पनि दोहोरो विस्थापन होइन। र x plus y z, z plus x y plus z भन्ने आयो, यो पनि दोहोरो विस्थापन होइन। दोहोरो विस्थापन भनेको के हो भने यहाँ र यहाँ आयो र यहाँ पनि आयो भने त्यसलाई दोहोरो विस्थापन भनिन्छ भने त्यसरी लेख्नु होला। दोहोरो विस्थापन भनेर यसरी बुझ्न सकिन्छ। यसरी बुझ्ने चाहिँ हाम्रो एन्सर चाहिँ के हुने रहेछ? 4 हुने रहेछ। यसरी प्राप्त गर्न सक्नुहुने भयो है त। अब अर्को प्रश्न अलि लामो छ, त्यो चाहिँ के भने तलमा दिएको चित्र त जब तपाईँले यी तिनवटा चित्र दिन्छ भने यहाँभित्र पानी छ, सम्झिनु एकचोटि पानी छ, यसमध्ये एबिसी दियो भने सी को धेरै दियो विशिष्ट तापधारण क्षमता, यसको अलि कम दियो, यसको अलि कम दियो। यसमा सुरुमा प्रश्न सोध्छ कि सबैभन्दा कुन धातुमा सबैभन्दा बढी तापकरण शक्ति हुन्छ भने जुनमा धेरै छ त्यहीमा त ताप शक्ति त धेरै हुन्छ, त्यही भएर त्यो जुन धेरै छ त्यसैलाई लेख्ने, जुन धेरै छ त्यसैलाई लेख्ने। अर्को भन्छ कि कुन चाहिँ धातुको मै स्ल्याबमा तलसम्म जान्छ भने धातु सी नै हो, जस्तै यो एबिसी भने यसलाई यो जुन धेरै छ त्यो नै हुने भयो। अर्को भने कुन चाहिँ धातु चाँडो सेलाउँछ, जति कम छ, जुन विशिष्ट तापधारण कम छ भने त्यति नै सेलाउन छिटो हुन्छ, जति धेरै विशिष्ट तापधारण क्षमता छ भने त्यो चाहिँ सेलाउन ढिलो हुन्छ, जति कम हुँदै गयो त्यति सेलाउँदै जान्छ, त्यो भनेको धातु ए भयो। यसरी बुझ्नु होला। कुन चाहिँ धातुले सबैभन्दा धेरै ताप शक्ति गुमाउँछ, धातु सी धेरै ताप शक्ति गुमाउने जुनको धेरै छ त्यसले चाहिँ ताप शक्ति गुमाउँदै जान्छ भनेर यसरी बुझेका छौँ भने यसरी हामीले बुझ्न सकिन्छ। यही नै थियो आजको यो विषयवस्तु मार्फत। तपाईँलाई कस्तो लाग्यो र भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला। त मैले यस्तै यस्तै भिडियो चाहिँ लाइभ भिडियोमा लिएर आउँदै गर्नेछु। तपाईँहरूको यस्तो माया र साथ सपोर्ट रहिरहोस् भन्ने उद्देश्यले चाहिँ अब म छिटै नै तपाईँहरूमा भेट्नेछु र ओपिटीको कुनै पनि सब्जेक्टको चाहिँ लिएर आइसकेको छु, इङ्ग्लिसको पनि त्यहाँ नयाँ टिचरले पढाएको चाहिँ छ र त्यहाँ गएर हेर्नु होला र सम्पूर्णजनाले च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्ता यस्ता भिडियो आइरहेछन् यो च्यानलमा भने तपाईहरुको माया र साथ सपोर्ट यस्तै रहिरहोस् भन्ने उद्देश्यले चाहिँ यस्ता यी एजुकेसनमा यस्तै यस्तै भिडियो आइराख्नेछन्, कमी हुने छैनन्। तपाईहरुलाई यो च्यानल खोल्नुको मेन उद्देश्य भने तपाईलाई केही कुरा सेयर गरौँ, केही कुरा सेयर गरौँ भनेर चाहिँ यो च्यानल बनाएको हो। त्यसैले सम्पूर्णजनाले यो च्यानल चाहिँ सब्स्क्राइब गर्नुहोला र माया र साथ सपोर्ट दिनुहोला भन्दै आजको लागि यति गर्न चाहन्छु। हस्त, धन्यवाद।